प्रियजनहरू, तितोपना भनेको हृदयमा बस्ने यस्तो नकारात्मक भावना हो जसमा मानिसले कसैको कारण भएको चोट, अन्याय, अपमान, अस्वीकार वा दुःखलाई क्षमा नगरी मनमा राखिरहन्छ। किनभने तितोपनाले शत्रुलाई होइन, आफ्नै हृदयलाई कैदी बनाउँछ। तितोपना बोकेर अगाडि बढ्नु भनेको प्रियजनहरू गरुङ्गो भारी बोकेर दौडिनु जस्तै। याद गर्नुहोस्, तितोपना भनेको नि आत्माको विष हो र क्षमा नै त्यसको औषधि हो। त्यसको अर्को कुनै उपाय छैन, त्यसको अर्को कुनै पनि उपचार छैन। हालेलुया, आमेन। सबैलाई जय मसीह ख्रीष्ट अभिवादन टक्र्याउन चाहन्छु। म प्रभुमा आशा गर्छु यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला भनेर। आज म फेरि पनि प्रभुको अनुग्रहमा यहाँहरूको बीचमा एउटा अत्यन्त समसामयिक परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। आजको मेरो वचनको शीर्षक रहेको छ, तितोपनाको जरा घातक हुन्छ। तितोपनाको जरा घातक हुन्छ। मलाई आशा छ आजको वचनबाट हामी सबैजनालाई आशिष, चङ्गाई र छुटकारा मिल्नेछ। आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रूको पुस्तक 12 अध्यायको 15 पद। त्यहाँनिर यसरी लेखिएको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। आमेन। सबैभन्दा पहिला तितोपना, जसलाई अङ्ग्रेजीमा बिटरनेस भनिन्छ, यो तितोपना भनेको के हो प्रियजनहरू? तितोपना भनेको हृदयमा बस्ने यस्तो नकारात्मक भावना हो जसमा मानिसले कसैको कारण भएको चोट, अन्याय, अपमान, अस्वीकार वा दुःखलाई क्षमा नगरी मनमा राखिरहन्छ। कसैले तपाईँले यदि चित्त दुखायो वा घात गर्यो भने उसलाई तपाईँले क्षमा गर्न सक्नु भएन र त्यसलाई तपाईँले आफ्नो मनभित्र छोड्नुभयो र त्यसलाई वर्षौँसम्म तपाईँले सम्झिरहनु भयो भने त्यो भावना नै तितोपना हो। याद गर्नुहोस्, तितोपना भनेको नि विगतको चोटलाई वर्तमानमा बोकेर आफ्नो भविष्यलाई नष्ट गर्नु हो। यसले एकैचोटि होइन, बिस्तारै बिस्तारै हृदयलाई कठोर बनाउँछ र मानिसको सोच, भावना र व्यवहारलाई विकृत बनाइदिन्छ। त्यसकारण बाइबलले तितोपनाको जरालाई आत्मिक जीवनको लागि घातक हुन्छ भनेर चेतावनी दिएको पाइन्छ। तितोपनालाई किन जरा भनिएको हो? म यसको कारण पनि तपाईँलाई दिन चाहन्छु। तितोपनालाई किन जरा भनेको हो भने कुनै पनि बिरुवा वा रुखको जरा पहिले भित्र लुकेको हुन्छ, जो बाहिरबाट देखिँदैन। त्यो भित्री रूपमा बिस्तारै बिस्तारै बढ्छ र त्यसले जरालाई फिज्याउँछ र अन्त असर पार्छ। तितोपनाको जरा पनि बाहिरबाट देखिँदैन, त्यो मनको गहिराइमा लुकेको रिस, घृणा, दोष, होइन, क्षमा गर्न नसक्ने भावना हो। त्यो एकैचोटि विकास हुँदैन प्रियजनहरू। सुरुमा त्यो सानो चोट जस्तो देखिए तापनि होइन, समयमा नै यसको उपचार गर्न सकिएन भने नि त्यो क्यान्सर जस्तै, क्यान्सरको जरा जस्तै फैलिएर जान्छ र अन्तमा त्यसले कुनै एक व्यक्तिको हृदय, सम्बन्ध र जीवन, आत्मिक जीवनलाई मात्र होइन, तर धेरैजनाको हृदय, सम्बन्ध र आत्मिक जीवनलाई नष्ट गरिदिन्छ। हामीले हिब्रूको पुस्तक 12 अध्यायको 15 अनुसार हेर्ने हो भने नि तितोपनाको जराले स्पष्ट रूपमा तीनवटा नकारात्मक असर ल्याउँछ भनेर देखाएको पाइन्छ। सबभन्दा पहिला त्यसले परमेश्वरको अनुग्रह वा आशिष पाउनबाट वञ्चित गराउँछ। नम्बर 2 मा त्यसले फुट वा विभाजन ल्याउँछ भनिएको छ।
र तेस्रोमा चाहिँ त्यसले अशुद्ध गराउँछ भनेर लेखिएको छ। याद गर्नुहोस् प्रियजनहरू, यदि परिवार वा मण्डलीभित्र केवल एकजना सदस्यले मात्रै कसैप्रति तितोपना बोकेर हिँडेको छ भने ऊ आफै त परमेश्वरको अनुग्रह र आशिष पाउनबाट वञ्चित हुन्छ, तर त्यसले सम्पूर्ण परिवार र मण्डलीलाई पनि परमेश्वरको अनुग्रह र आशिष पाउनबाट वञ्चित गराउँछ। यदि परिवार वा मण्डलीमा कुनै एकजना सदस्यले मात्र कसैप्रति तितोपना बोकेर हिँडेको छ भने नि ऊ आफै त परमेश्वरको नजरमा अशुद्ध हुन्छ, तर सम्पूर्ण परिवार र मण्डलीलाई पनि अशुद्ध बनाउँदछ। किनभने पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 27 अनुसार हामीले हेर्ने हो भने मण्डली भनेको चाहिँ कुनै भौतिक संरचना र क्लब होइन। मण्डली भनेको चाहिँ ख्रीष्टको शरीर हो, जसको शिर उहाँ आफै हुनुहुन्छ र हामी विश्वासीहरू भनेको चाहिँ त्यस शरीरका अङ्ग प्रत्यङ्गहरू हौँ। त्यसकारण शरीरको कुनै एउटा मात्र अङ्गले चोट पुर्याउँछ भने नि त्यसद्वारा सम्पूर्ण अङ्गहरूलाई असर पुग्छ र त्यसले ख्रीष्टको पूर्ण शरीरलाई दुखाउँदछ। प्रियजनहरू, जब तितोपना बढेर उत्सर्गमा पुग्छ नि, अन्तमा त्यसले परिवार, मण्डली र समाजमा फाटो र विभाजन ल्याउँदछ। त्यति मात्र होइन, तितोपनाले क्षति पुर्याउन सक्ने अरू चारवटा क्षेत्रहरूको विषयमा म यहाँहरूको बिचमा अलिकति विस्तृत रूपमा म व्याख्या गर्न चाहन्छु। तितोपनाले क्षति पुर्याउने चारवटा अरू क्षेत्रहरू। नम्बर 1 मा तितोपनाले आत्मिक जीवनमा पार्ने नकारात्मक असर। दाजुभाइ दिदीबहिनीहरू, जब हाम्रो हृदय तितोपनाले भरिन्छ नि, दिन प्रतिदिन हाम्रो हृदय चाहिँ कठोर भएर जान्छ। अनि जब हाम्रो हृदय कठोर हुन्छ, हामी एकअर्कालाई क्षमा दिन र क्षमा माग्न हामीलाई गाह्रो हुन्छ र एकअर्काप्रतिको प्रेम, सद्भाव र श्रद्धाको हृदय हराएर जान्छ। किनभने तितोपना हृदयमा बस्दा प्रेम, दया, सद्भाव र श्रद्धा चाहिँ के हुन्छ भने बाहिर निस्कन्छ। जब हाम्रो हृदय तितोपनाले भरिन्छ नि, हामी प्रार्थना र आराधना गर्न हामीलाई मन लाग्दैन प्रियजनहरू। र अर्को कुरा, हृदयभरि अरूप्रति तितोपना र चित्त दुखाइ लिएर गरेको प्रार्थना र आराधना परमेश्वरले सुन्नु वा मन पराउनुहुन्न। त्यसकारण मर्कुसको पुस्तक 11 अध्यायको 25 मा यसो भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिउन्। आमेन। प्रियजनहरू, जब हामी तितोपनाले भरिन्छौँ नि, तब हामीलाई परमेश्वरको वचन अध्ययन गर्न मन लाग्दैन। हामीलाई परमेश्वरको आवाज सुन्न गाह्रो हुन्छ, किनभने नि तितोपनाले परमेश्वरको आवाज सुन्ने त्यो हाम्रो आत्मिकी कानहरू बन्द गरिदिन्छ। जब हाम्रो हृदय तितोपनाले भरिन्छ, हामीलाई सेवा सङ्गतिमा जाने र प्रभुमा अगाडि बढ्ने रुचि हराएर जान्छ, जसले हाम्रो आत्मिक वृद्धिलाई चाहिँ के गर्छ? स्टप गरिदिन्छ, रोकिदिन्छ र परमेश्वरसँगको सम्बन्धलाई कमजोर बनाउँछ। त्यसकारण एकअर्काप्रति तितोपना बोकेर हिँड्नु भनेको पवित्र आत्मालाई दुखित तुल्याउनु हो। तर एफिसीको पुस्तक 4 अध्यायको 30 को पहिलो अनुच्छेदमा पावल भन्छन्, पवित्र आत्मालाई दुखित नतुल्याऊ। हालेलुया। नम्बर 2 मा तितोपनाले मानसिक जीवनमा पनि नकारात्मक असर ल्याउँछ। तितोपनाले मानिसको सोच, भावना र मनको शान्तिलाई नष्ट गरिदिन्छ अनि चिन्ता, तनाव उत्पन्न गराउँछ र यसले चाहिँ नकारात्मक सोचको विकास गर्छ। किनभने तितोपना भएको मानिस पुरानो चोटहरू सम्झिरहन्छ, मनमा रिस राग राख्छ, अरूप्रति मात्रै उसले दोषारोपण गर्छ र प्रतिशोधको भावना लिएर ऊ जिउँछ। त्यसकारण तितोपनाले भरेको मानिस छ नि कहिले पनि सन्तुष्ट रहन, खुसी र आनन्द उसले अनुभव गर्न सक्दैन। याद गर्नुहोस् प्रियजनहरू, तितोपना राख्ने मानिसले अरूलाई भन्दा पहिले आफ्नै आनन्दलाई उसले गुमाउँछ। त्यसकारण हितोपदेशको पुस्तक 14 अध्यायको 30 यसरी लेखिएको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डीलाई मकाउँछ। कस्तो डरलाग्दो कुरा छ। नम्बर 2 मा तितोपनाले शारीरिक जीवनमा पार्ने नकारात्मक असर। धेरै अध्ययनहरूले पनि देखाएको छ कि रिस र तितोपना चाहिँ शरीरको लागि हानिकारक छ। बाइबल अनुसार हेर्दाखेरि नि मन र सोच विचारको अवस्था चाहिँ हाम्रो शरीरसँग जोडिएको हुन्छ। त्यसकारण जब हामी लामो समय एकअर्काप्रति तितोपना लिएर हिँड्छौँ, त्यसद्वारा नि बिस्तारै हाम्रो जीवनमा तनाव, उच्च रक्तचाप, निन्द्रा नलाग्ने, थकान, प्रतिरक्षा शक्ति कमजोर, एन्जाइटी र डिप्रेसन जस्ता समस्याहरू निम्त्याउँछ। पछिल्लो समय मेडिकल साइन्सले पत्तो लगाए अनुसार तितोपनले चाहिँ हार्ट एट्याकको पनि जोखिम बढाउँछ भन्ने तथ्य रहेको छ। त्यसकारण हितोपदेशको पुस्तक 17 अध्यायको 22 यसरी लेखिएको छ, प्रसन्न हृदय औषधि हो र पेलिएको आत्मा चाहिँ आत्माले हड्डीहरू सुकाउँछ। प्रसन्न हृदय औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। नम्बर 3 मा तितोपनाले सामाजिक जीवनमा पार्ने नकारात्मक असर। दाजुभाइ दिदीबहिनीहरू, तितोपना बोकेर हिँड्ने मानिस प्राय अरूप्रति चाहिँ रिस, राग, चित्त दुखाइ, असन्तुष्टि, आलोचना, दोषारोपण, गनगन, विवाद, गुटबन्दीले भरिएको हुन्छ। ऊ अरूसँगको सम्पर्क र सहकार्यबाट पनि टाढा हुन्छ र ऊ एकतामा आउन चाहँदैन। ऊ सजिलै अरूसँग रिसाउँछ। सुन्नुहोस् है, जब कुनै मान्छे तितोपनाले भरिएको हुन्छ त्यसको लक्षणको बारेमा म तपाईँलाई बताउँदैछु। उसको बोली वचन एकदमै कठोर हुन्छ, जसले परिवार, मित्रता, होइन, मण्डली र समाज सबैमा त्यसले विष घोलिदिने काम गर्छ। अनि बिस्तारै त्यसले झैझगडा निम्त्याउने, दूरी बढाउने र अन्तमा परिवार, मित्रता, मण्डली र समाजको बीच भएको असल सम्बन्धहरू बिगारेर भाताभुङ्ग छाताछुल्ला बनाइदिन्छ। यसले के देखाउँछ भने नि तितोपनाले नि सामाजिक जीवनमा पनि कति गम्भीर असर पार्ने रहेछ। त्यसकारण हितोपदेशको पुस्तक 15 अध्यायको 1 यसरी लेखिएको छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। दाजुभाइ दिदीबहिनीहरू, म तितोपना कति घातक हुन्छ भन्ने सन्दर्भमा आज तपाईँहरूको बिचमा परमेश्वरको वचन बोलिरहेको छु र यस विषयलाई बुझ्नको लागि म उदाहरणको रूपमा केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। आदम र हव्वाको दुई छोराहरू कैन र हाबिलको जीवनलाई हामी हेर्न सक्छौँ। वास्तवमा कैनले नि तितोपनाकै कारण आफ्नो भाइको हत्या गरेको घटना पाउँछौँ। यदि हामीले उत्पत्तिको पुस्तक 4 अध्यायको 3 देखि 5 सम्म हेर्छौँ भने नि कैनले शुद्ध हृदय र विवेकले, होइन, शुद्ध हृदय र विवेक बिना भूमिको फलबाट परमप्रभुको निम्ति बलि चढाए, जसलाई परमेश्वरले इन्कार गर्नुभयो। तर हाबिलले शुद्ध हृदय र विवेकले आफ्नो बगालबाट पहिले बियाएका पाटाबाट बोसे भाग बलि चढाए, जसलाई उहाँले ग्रहण गर्नुभयो। र 5 पदको दोस्रो अनुच्छेदमा लेखिएको छ, यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। त्यहाँ त्यसरी लेखिएको छ। वास्तवमा त्यही समयदेखि आफ्नो भाइप्रति कैनको हृदयमा डाहा सुरुवात भयो र त्यही डाहा पछि गएर तितोपनामा उसको हृदयभित्र तितोपनामा परिणत भयो। त्यसपछि कैनले आफ्नो भाइ हाबिलप्रति दुश्मनी राखेर लगातार घृणा गर्न सुरु गर्यो। अन्त्यमा परमेश्वरले चेतावनी दिँदा दिँदै पनि उत्पत्तिको पुस्तक 4 अध्यायको 8 आएर कैनले आफ्नो भाइमाथि हात उठाए र हत्या गरे। अनि त्यो हत्या नै यस पृथ्वीमा भएको सबैभन्दा पहिलो मानव हत्या थियो। हेर्नुहोस्, यो तितोपनाले निम्ति आएको एउटा डरलाग्दो परिणाम थियो। अर्को उदाहरणको रूपमा हामी दोस्रो सामुएल 13 अध्यायतिर राजा दाउदको छोरा अब्सलोमको जीवनलाई हामी लिन सक्छौँ। उनको एउटा सुन्दर बहिनी तामार थियो भन्ने कुरा हामी त्यहाँनिर पाउँदछौँ, जसलाई उनका अर्का दाई आम्नोनले प्रेममा पागल भएको नाटक गरेर चाहिँ आफ्नो भित्री कोठामा लगेर जबरजस्ती बलात्कार गरी बेइज्जत गरेको घटना हामीले पाउँदछौँ। अनि यसैको 22 पद अनुसार हेर्दा अब्सलोमले मानिसहरूको अगाडि बाहिरी रूपमा त केही पनि प्रतिक्रिया दिएनन्, तर भित्री हृदयमा उनले आफ्नो दाई अम्नोनलाई घृणा गर्न लागे भनेर लेखिएको छ। वास्तवमा आफ्नो दाईप्रति उनको यही घृणा नै बढ्दै गएर तितोपनामा परिणत भयो। त्यस दिनदेखि अब्सलोमले आफ्नो दाई आम्नोनप्रति दुश्मनी राखेर प्रतिशोध लिने निर्णय गरे। अनि एक दिन अलिकति तल हेर्छौँ भनेदेखि उन कत्रने उत्सवमा अतिथिको रूपमा जबरजस्ती उनलाई बोलाइएर निम्तो दिएर अब्सलोमले आफ्नो दाई आम्नोनको हत्या गर्ने षड्यन्त्र गरे र हत्या गराए। पछि गएर अब्सलोम आफै पनि युद्धमा मारिएको कुरा हामीले पाउँदछौँ। यहाँ हेर्नुहोस्, तितोपनाको जरा यति घातक हुन्छ जसले आफ्नै परिवारलाई समेत नष्ट गरिदिन्छ। प्रियजनहरू, यहाँबाट तितोपनाले मानिसलाई नि कतिसम्म क्रूर बनाउँछ र विनाशतर्फ लैजान्छ भन्ने कुरा सिक्न सक्छौँ। याद गर्नुहोस्, जबसम्म हामी हाम्रो हृदयभित्रको तितोपनाको जरा उखालेर फाल्दैनौँ तबसम्म हामी साँचो रूपमा परमेश्वरको समीप जान सक्दैनौँ। जबसम्म हामी तितोपनाको जरा उखालेर फाल्दैनौँ तबसम्म हामी शान्ति र आनन्दमा जिउन सक्दैनौँ। किनभने जहाँ तितोपना हुन्छ त्यहाँ शान्ति र आनन्द बस्न सक्दैन। किनभने जबसम्म हामी तितोपनाको जरा उखालेर फाल्न सक्दैनौँ तबसम्म हामी राम्रोसँगले निदाउन पनि सक्दैनौँ। किनभने तितोपना भनेको नि अरूलाई जलाउन खोज्दा आफै आगोमा जलिरहनु जस्तै हो। यो जबसम्म हामी तितोपनाको जरा उखालेर फाल्न सक्दैनौँ तबसम्म हामी आत्मिक रूपमा स्वतन्त्र भएर हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। किनभने तितोपनाले शत्रुलाई होइन, आफ्नै हृदयलाई कैदी बनाउँछ। तितोपना बोकेर अगाडि बढ्नु भनेको प्रियजनहरू गरुङ्गो भारी बोकेर दौडिनु जस्तै हो। त्यसकारण तितोपना भन्ने कुरा नि कहिले पनि परमेश्वरको आत्माबाट आउँदैन, तर शैतानको आत्माबाट आउँछ। यो एक किसिमको एउटा ठुलो शैतानिक बन्धन हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, लामो समयसम्म कहिले पनि कसैप्रति तितोपना पालेर तितोपनाले भरिएर नहिँड्नुहोस्। म तपाईँहरूलाई आजको वचनबाट यो हौसला दिन चाहन्छु, किनभने यो आत्मिक जीवनको निम्ति अत्यन्त घातक सिद्ध हुन्छ। याद गर्नुहोस्, कसैप्रति तितोपना राख्नु भनेको नि आफूले विष पिएर अर्को मानिस मरोस् भन्ने आशा राख्नु जस्तै हो। यसले सबैभन्दा बढी आफैलाई नोक्सानी पुर्याउँछ। त्यसो भए तितोपनाको जरा उखालेर कसरी फाल्न सकिन्छ वा तितोपनाको स्पिरिटबाट कसरी छुटकारा पाउन सकिन्छ, यसको उपायहरूको विषयमा उदाहरणसहित बृहत रूपमा यसैको भाग 2 को रूपमा म अर्को म्यासेज बनाएर युट्युबमा ल्याउँछु। कृपया यसलाई मिस नगरी हेर्नुहोला। तर अहिले चाहिँ संक्षिप्त रूपमा म यसको सावधानको विषयमा सिकाएर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। यसको समाधानको मुख्य उपाय चाहिँ एफिसीको पुस्तक 4 अध्यायको 31 र 32 हो। त्यहाँ यसरी लेखिएको छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। 32 पद, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। दाजुभाइ दिदीबहिनीहरू, यो खण्ड अनुसार हेर्दा एकअर्काप्रति जतिसुकै चित्त दुखाइ र चरम असन्तुष्टि रहे तापनि एकअर्काप्रति कठोर नभइकन तर कोमल र दयालु हृदय लिएर एकअर्कालाई क्षमा माग्नु र एकअर्कालाई क्षमा दिनु नै तितोपनाको जरा उखालेर फाल्ने सबैभन्दा सर्वोत्तम उपाय हो। हालेलुया। यसो भन्दा गर्दा कतिले भन्ने गर्छन्, फलानोबाट त मलाई यति साह्रो घात भएको छ कि यति साह्रो चित्त दुखेको छ कि उसलाई त म कदापि पनि क्षमा दिन र क्षमा माग्न सक्दिनँ, बरु म मर्न चाहन्छु। तर याद गर्नुहोस्, यो स्पिरिट बाइबलले स्पिरिट होइन। यस्तो प्रकारको स्पिरिट र विचार नि कहिले पनि परमेश्वरको आत्माबाट आउन सक्दैन। होसियार गर्नुहोस् प्रियजनहरू। तपाईँलाई थाहा छ, यदि सम्झना राख्नुहुन्छ भने कुनै दिन पाप गरेर परमेश्वरको विरुद्धमा तपाईँले त्योभन्दा ठुलो घात गर्नुभएको थियो, परमेश्वरले दुखाउनु भएको थियो, तर परमेश्वरले तपाईँलाई नि तपाईँको पाप अनुसारको कहिले पनि व्यवहार गर्नु भएन, तपाईँको पाप अनुसारको कहिले पनि उहाँले प्रतिशोध लिनु भएन। तपाईँको त्यो पाप क्षमाको निम्ति उहाँले क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो र आफ्नो शरीरबाट रगत बगाउनु भयो। यदि लुकाको पुस्तक 23 अध्यायको 34 पद हेर्छौँ भने येशूले त्यहाँनिर आफूलाई थुक्ने, कुट्ने, दण्ड दिने र क्रुसमा चढाउने पापीहरूको निम्ति पितासँग यसरी क्षमाको प्रार्थना गर्नुभयो कि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यो स्पिरिट छ नि, यो स्पिरिट आज तपाईँ र ममा पनि हुनु जरुरी छ। किनभने फिलिप्पीको पुस्तक 2 अध्यायको 5 यसरी लेखिएको छ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया, ग्लोरी टु गड। त्यसकारण प्रियजनहरू, परमेश्वरले ख्रीष्ट येशूमा जसरी तपाईँको पाप र कमजोरीलाई क्षमा गर्नुभयो, त्यसरी नै तपाईँले पनि तपाईँलाई घात गर्ने, तपाईँलाई दुखाउने मानिसहरूको कमजोरी र पापलाई क्षमा गर्नुको अर्को कुनै पनि विकल्प छैन। याद गर्नुहोस्, तितोपना भनेको नि आत्माको विष हो र क्षमा नै त्यसको औषधि हो। त्यसको अर्को कुनै उपाय छैन, त्यसको अर्को कुनै पनि उपचार छैन। हालेलुया, आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म परमेश्वरको वचनलाई आजको निम्ति यहीँ अन्त्य गर्न चाहन्छु। मलाई आशा छ आजको वचनले निश्चय पनि हामीलाई आशिष र उत्साह मिलेको छ। जतिजनाले यो वचन हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरू सबैलाई फेरि पनि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।